महोत्तरीको सदरमुकाम जलेश्वरमा प्राकृतिकको ताण्डव, 81 गुडिरहेको टेम्पुमाथि रुख ढल्दा दुईजनाको घटनास्थलमै मृत्यु, चारजना गम्भीर घाइते। महोत्तरीको जलेश्वरमा हिजो भएको दर्दनाक दुर्घटनाले सम्पूर्ण क्षेत्रलाई नै स्तब्ध बनाएको छ। जलेश्वरबाट जनकपुरतर्फ जाँदै गरेको ज 1 घ 4850 नम्बरको टेम्पुमाथि सडक छेउको ठुलो रुख एक्कासी ढलेपछि यो भयावह दुर्घटना निम्तिएको छ। दुर्घटनामा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। मृतकमा धनुषा जनकपुरधाम उपमहानगरपालिका 20 निवासी 41 वर्षीय शकुन्तला देवी र महोत्तरी 1 डरा गाउँपालिका 3 निवासी 33 वर्षीय राहुल मालिक रहेका छन्। घटनामा चारजना घाइते भएका छन्, जसमा टेम्पू चालक हरेन्द्र ठाकुरको अवस्था अत्यन्तै गम्भीर रहेकोले उनलाई जनकपुर रेफर गरी प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। त्यस्तै फेक्नी देवी मालिकलाई पनि गम्भीर अवस्थामा जनकपुर रेफर गरिएको छ। अन्य घाइतेहरूमा 17 वर्षीय धीरज मालिकको अवस्था मध्यम रहेको छ भने 14 वर्षीय रिया पाण्डेको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। घटनापछि स्थानीयवासी, नेपाल प्रहरी र नेपाली सेनाको टोलीले तत्काल उद्धार कार्य सञ्चालन गरेका थिए। स्थानीयवासीले भने सडक छेउमा जोखिमपूर्ण रुखहरूको व्यवस्थापनमा लापरवाही हुँदा यस्तो घटना बारम्बार दोहोरिरहेकोले स्थानीयवासीहरू गुनासो गरिरहेका छन्। प्राकृतिकको ओलझेलमा परेर दुईजना निर्दोषको ज्यान गएको छ।
Hotel City Palace Guest House and Family Restaurant.
अत नास्ता, खाना, रह के संग संग शुभ कार्य के लेल पार्टी पैलेसक सेहो उचित व्यवस्था रहल अछि।
सम्पर्क स्थान रमानन्द चौक, जनकपुर धाम 9, धनुषा, नेपाल।
प्रोपराइटर गौरी शंकर शाह।
सम्पर्क फोन नम्बर 041524009, तहिना मोबाइल नम्बर 9825855664।